भगवानको दर्शन गर्न गाह्रो हुन्छ भन्थ्यो, हो रहेछ हैन। यति कष्टकर गरेर यहाँबाट छिर्नुपर्छ। चिप्लो चाहिँ
गइन्छ।
भगवान्ले अलिक मन पराएन जस्तो छ मलाई। यो चाहिँ महादेव, अनि यहाँनिर कस्तो खतरा खतरा शिलाहरू हामी देख्न सक्छौँ। म यहाँबाट छिर्ने प्रयास गर्छु, एकदमै चिप्लो छ।
बुद्धिस्टहरूले चाहिँ के भनेर यहाँ चाहिँ चिन्नु हुँदो रहेछ भने खन्दो मेन्दरवा भन्दो रहेछ होइन। उहाँ चाहिँ अब यहाँलाई चाहिँ देवी भनेर उहाँले पुज्छ भने हामी चाहिँ गुप्तेश्वर महादेव भनेर हामी चाहिँ शिवजी नै भनेर पुजिन्छ।
नमस्कार साथीहरू, सेमुसा भ्लग्समा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी खोटाङको हलेसी क्षेत्रमै अवस्थित धार्मिक आस्था र प्राकृतिक सौन्दर्यले भरिएको अद्भुत गुप्तेश्वर महादेव गुफातर्फ लिएर जाँदैछौँ। पूर्वको पशुपतिनाथ भनेर चिनिने हलेसी महादेवबाट मध्यपहाडी सडक हुँदै करिब 10 किलोमिटर अगाडि बढेपछि अर्खोले बजार पुगिन्छ। अर्खोले बजारबाट कच्ची सडक हुँदै करिब 4 किलोमिटर बेसीतिर झरेपछि दुक्सिली गाउँ पुगिन्छ। त्यहाँ सवारी साधन पार्किङ गरेपछि 10 देखि 15 मिनट ओह्रालो पैदल यात्रा गरेपछि घना जङ्गलबीच प्राकृतिक चट्टानभित्र रहेको पवित्र गुप्तेश्वर महादेवको दर्शन गर्न सकिन्छ। यदि तपाईँहरू पनि हलेसी महादेवको दर्शनका लागि आउँदै हुनुहुन्छ भने केही समय छुट्याएर गुप्तेश्वर महादेव दर्शन पनि अवश्य आउनुहोस्। यहाँको प्राकृतिक सौन्दर्य र धार्मिक महत्त्वले तपाईँको यात्रा अझ अविस्मरणीय बन्नेछ।
यो ठाउँसम्म चाहिँ बाइक आउँछ अनि यहाँबाट चाहिँ हामी हेर्नुपर्ने रहेछ। लगभग यहाँबाट कति मिनट लाग्छ?
15-20 मिनट। चट्ट यतातिर चाहिँ बस्ने ठाउँहरू रहेछ। अहिले चाहिँ बाटोहरू पनि पुरै सिँढी सिँढी लगाएर एकदमै राम्रो। यहाँ चाहिँ पुल पनि बनाएको रहेछ। बाटो भत्किएर बिजोग थियो यहाँनिर पहिला एकचोटि आउँदा, तर अहिले चाहिँ एकदमै राम्रो बनाएर रहेछ। चट्ट पुल सुल अझै हल्लिने भए चाहिँ बबाल हुन्छ होला होइन। यहाँबाट हामी चाहिँ ओह्रालो झर्नुपर्ने हुन्छ अनि लास्टमा चाहिँ यहीँनिर आइपुग्नु पर्ने हुन्छ, मुनि भित्रभित्रबाट। ल हामी चाहिँ आइपुग्यो है। कोको नमस्कार है। ल के गर्दै हुनुहुन्छ? हजुर हामी एकछिन यता पो अब छिर्नु भएर फाइनली हामी चाहिँ मन्दिर आइपुग्यो होइन। यता दियोहरू बाल्नेहरू। मामा नमस्कार है। ल मन्दिर चाहिँ
गुप्तेश्वर महादेवमा आइपुगेका छौँ। यो चाहिँ हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 10 मा पर्छ। अर्खोले बजारबाट यहाँ झर्नका लागि करिब 5 किलोमिटर आवश्यकता पर्छ र यहाँको बारेमा विस्तृत जानकारीका लागि हामी तपाईँहरूलाई महादेवभित्रै लगेर दर्शन गराउनेछौँ। यो महादेव चाहिँ एउटा भित्र गुफाभित्र छ, तपाईँहरूलाई हामी गुफामै लगेर जानेछौँ। आउनुहोस्। पानी परिरहेको छ है, एकदमै धेरै पानी आइरहेको छ। भित्रबाट पनि पानी आइरहेको देख्न सक्छौँ र म यहाँबाट छिर्ने प्रयास गर्छु। एकदमै चिप्लो छ। म छिर्न सफल भएँ। खै त क्यामेरा।
ल
आमा यहाँ त भिजिने रहेछ यार।
भित्र।
फोहोर चाहिँ नहुने रहेछ कि भिजेर। यहाँ छिर्नको लागि चाहिँ एकदमै टेक्निक लाउनुपर्छ। यो चाहिँ महादेव, अनि यहाँनिर कस्तो खतरा खतरा शिलाहरू हामी देख्न सक्छौँ। हात हटाउँ त, हेर्नुहोस् होइन, शिलाहरू यस्तो छ डेन्जर, पानी यस्तो चुहिरहेको छ। अनि उतापट्टि शिलाहरू हामी एकदम डेन्जर देख्न सक्छौँ। र यहाँनिर मादलहरू छ। अब मादलहरू यस्तो खतरा खतरा देख्न सकिन्छ है। अनि यहाँ मादलहरू छ। अनि यो चाहिँ मादलहरू चाहिँ हेर्नु है बज्छ, ढन्टुङ मटुङ ढन्टुङ मटुङ। मैले एक हातले क्यामेरा पक्रिरहेको छु, त्यसले गर्दाखेरि मादल बजाउन सकेको छैन। एकदमै अनौठो छ यो चाहिँ। शिव भगवान हलेसी महादेवमा अझै असुरक्षित भएर यहाँ आएर बास लिएको भन्ने किंवदन्ती मैले सुने जस्तो लाग्छ। म सायद गलत छैन भने हामी अहिले तल गएर फेरि तपाईँहरूलाई बुझ्नेछौँ यो विषयमा।
बजाउनु त आउँदैन।
हामीले चाहिँ यो भित्र पसिसके पछाडि विभिन्न खालको आकृतिहरू, कला, शिलाहरू देख्न सक्छौँ, मादलहरू देख्न सक्छौँ। अनि यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ, हेर्नुहोस् त्यो डेन्जर डेन्जर ठाउँहरू छ। बाहिरबाट आउने प्रवेशद्वार हो र यहाँ आउनु बित्तिकै अगाडि हामीले शिवजीको होला, यो महादेव भनेर यसलाई पुजिन्छ होला सायद। यो चाहिँ हिन्दू धर्म अनुसार, बौद्ध धर्मले अर्कै के लिएला। अनि यहाँनिर यस्तो आकृतिहरू त एकदम डेन्जर डेन्जर देख्न सकिन्छ है। यो गुफामा चाहिँ हामी 4-5 जना मान्छे चाहिँ सजिलै पसेर पूजाआजा गर्न सकिन्छ। र यतापट्टि यस्तो डेन्जर चिजहरू छ है, यस्तो छ।
के छ भने यो हामी चाहिँ पहिला अब होइन गुप्तेश्वर भनेर चिनिन्थ्यो होइन। अहिले पनि हाम्रो यो एरियामा हामी गुप्तेश्वरै भनेर चिन्छौँ। तर बुद्धिस्टहरूले चाहिँ के भनेर यहाँ चाहिँ चिन्नु हुँदो रहेछ भने खान्दो मेन्दरवा भन्दो रहेछ होइन। उहाँ चाहिँ अब यहाँलाई चाहिँ देवी भनेर उहाँहरूले पुज्छ भने हामी चाहिँ गुप्तेश्वर महादेव भनेर हामी चाहिँ शिवजी नै भनेर पुजिन्छ। करिब करिब आजभन्दा चाहिँ यो पत्ता लागेको समथिङ 400 वर्ष अगाडिको कुरा रहेछ होइन। त्यस समयदेखि हामीले चाहिँ कसरी चिनियो भन्छ भने कसरी हामी पत्ता लागेछ हाम्रो यो मन्दिर भन्नुहुन्छ भने एउटा गाई मार्फत चाहिँ हामी यस ठाउँमा आइपुग्न सकिन्छ। अब हाम्रो पुर्खा, हाम्रो बाजेको, हाम्रो पुर्खाहरूले भनेको सुन्दाखेरिमा हाम्रो गाई कसको गाई भन्दाखेरिमा चाहिँ सुभत राई भन्ने हाम्रो पुर्खा हुनुहुन्थ्यो अरे बाजे, उहाँको गाई मार्फत चाहिँ हामी यस ठाउँमा आइपुगेछ। कसरी आइपुग्यो भन्नुहुन्छ भने त्यतिखेर चाहिँ अब बिहेको गाई थियो अरे, घरमा बाछा थियो अरे, तर माउले चाहिँ के अरे बाछाले माउ नखोज्ने, माउ घरमा जाँदै नजाने। करिब करिब 10-15 दिनसम्म पनि त्यो क्रम भइरहेको छ। अनि उहाँ सबैजनाले चाहिँ धेरै दिनसम्म गाईलाई खोज्नु भएछ, तर पनि गाई भेट्नु सक्नु भएनछ। लास्टमा त्यो गाईले चाहिँ के गरेछ भन्दाखेरिमा आएर चाहिँ बालीहरूमा पस्ने होइन, धान कोदोहरूमा बारीमा पसेर खाँदै गरेको चाहिँ भेट्नुभएछ उहाँहरूले। भेट्दा पनि अनि धनीले चाहिँ देखिसकेपछि गाई लिन आउनुहुने अरे, तर फेरि गाई त्यहाँबाट हराउने अरे कि नभेट्ने अरे। त्यो क्रम धेरै दिनसम्म भएछ। 2-3 दिनपछि चाहिँ फेरि भन्नुभएछ, यत्रो दिनसम्ममा मेरो गाई खोज्नु तपाईँहरूले सघाउनु हो, मैले भेट्न सकिनँ, तर त्यो गाईले चाहिँ तपाईँ हाम्रो बारीमा पसेर खेतमा पसेर बालीहरू खाइरहेको देखेँ, तर म लिनु जान्छु फेरि त्यो गाई त्यहीँ हराउँछ, के भयो कारण त्यो म पत्ता लगाउन सकिनँ भन्नुभएछ कि म गाई ल्याउन सकिनँ, ल मलाई फेरि पनि एकचोटि खोज्नको लागि सहयोग गरिदिनुहोस् भनेर भन्नुहुन्छ उहाँले। अनि फेरि सबैजना मिलेर खोज्नु थाल्नुपर्छ। त्यो दिन पनि खोज्दा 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 गर्नुपर्छ, तर पनि भेट्न सक्नु भएन। अनि नभेटिसकेपछि ल अब रात पर्नु लागिसक्यो, हामी चाहिँ आराम गरौँ ल बिसाउँ भनेर बिसाउने क्रममा चाहिँ सल्लाह भएछ, ल तपाईँ गाईले आज पनि भेट्न सकिएन, यो गाई मार्फत अब के चाहिँ गर्ने, कसरी चाहिँ पत्ता लगाउने भन्दाखेरिमा कहाँ पस्छ गाई, कसको बारीमा पस्छ अथवा खेतमा पस्छ, त्यतिखेर चाहिँ कसैले हेर्ने गाई अनि कसैले लिनु जाने भन्ने क्रममा सल्लाह हुँदै गर्दा गाई कराएको आवाज सुनेछ। त्यो आवाज सुन्दै सुन्दै आउँदाखेरि एक ठाउँमा गाई भेट्नु भएछ। ठ्याक्कै भेटिसकेपछि अब बाहिर त केही पनि देखिँदैन, ठ्याक्कै ओडार मात्रै छ, केही छैन केही छैन। ओहो ल यहाँ रहेछ, कसरी यत्रो दिनसम्म पनि गाई यहाँ बसेछ, ल लिएर जाउँ भनेर गाई धपाउन थाल्नुपर्छ उहाँहरूले। धपाउँदाखेरिमा गाई त्यहाँबाट गएनछ बाहिर, बसेको बसै गर्ने, गाई बसेको बसै। ओहो के चाहिँ रहेछ त यो भनेर चाहिँ उहाँहरूले चाहिँ बाँस ल्याएर चाहिँ बाँस फुटाएर राँको बनाएर चाहिँ बालेर चाहिँ खोज्दाखेरिमा भित्र मूर्तिहरू भेट्नु, शिलाहरू भेट्नुभएछ। ओहो यो भगवान्ले चाहिँ बास गर्नुभएको ठाउँमा गाई मार्फत हामी आइपुग्न सक्यौँ, हामी यत्रो नजिकै मन्दिर भगवान् बस्नुभएको रहेछ र पनि हामीले भेट्न सकेनौँ, गाई मार्फत हामी आइपुग्यौँ।
ल यसलाई चाहिँ अब पक्कै पनि यो शिवजी हुनुहुन्छ, भगवान् हुनुहुन्छ, गुप्तेश्वर नामाकरण गरौँ। गुप्तेश्वर पनि सरी, गुप्तेश्वर पनि उहाँहरूले भन्नु भएन है, ल शिवजी हो, महादेव हो, यसलाई चाहिँ नाम अब महादेव नै हो। पक्कै पनि उहाँले चाहिँ गाई छलेर राख्नु भएको छ। यो गाईलाई चाहिँ ल तपाईँले चाहिँ अब के भन्नुहुन्छ भने यो गाईको दुध घिउ ल्याएर चाहिँ पूजा गर्नेछु भनेर तपाईँले चाहिँ भन्नुहोस् भनेर साथीहरूले गाईको धनीलाई चाहिँ भन्नुभएछ कि। ठक्क त्यो भनिसकेपछि अब त्यो त अब अबेला अबेला होइन, साँझ पर्ने समय थियो, हरेक कुरा खाएको थियो होला उहाँले, हरेक कुरा गरेको थियो होला। ल त्यसो भएदेखि अब यो अवस्थामा यो बेलामा चाहिँ हामीले यो ठाउँमा हामी गाई खोज्दै खोज्दै आइपुग्यौँ। हामीले हरेक कुरा खाएको छौँ होला, तर पनि मेरो मुख हरेक खालको खाएर मेरो मुख जुठो होला, म पनि जुठो भएको छु होला, तर पनि तपाईँलाई चाहिँ म यो गाईको दुध घिउ ल्याएर पूजा गर्नेछु, मेरो गाई मलाई वापस गराइदिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभएछ कि। ठक्क त्यति भनिसकेपछि गाई निक्लेर घरतिर लागेछ। अब के नामाकरण गर्ने त यसलाई, अहिलेसम्म कसैले केही पनि देखेको छैन, गाई मार्फत मात्रै हामी आइपुग्न सक्यौँ भनेर भनिसकेपछि उहाँले भन्छ ल एकदम गुप्तमा बस्नुभएको रहेछ, यत्रो दिनसम्म खोज्दा पनि हामीले गाई मार्फत यहाँ गाई पत्ता लगाउन सकेनौँ, एक्कासी आज गाईमा पत्ता लाग्यो, यसलाई चाहिँ गुप्तेश्वर भनौँ है भनेर बुढापाकाले चाहिँ गुप्तेश्वर भन्नुभएको छ। त्यही नामले अहिलेसम्म परिचित हाम्रो यो ठाउँमा गाउँघरमा चाहिँ परिचित छ होइन। त्यही भएर चाहिँ अहिले गुप्तेश्वर हामी भन्छौँ भने बुद्धिस्टहरूले मेन्दरा भन्नुहुन्छ, खान्दु मेन्दरा।
यो बुद्धिस्टहरूले चाहिँ के को लागि मनाउनुहुन्छ यहाँ चाहिँ?
उहाँ चाहिँ यहाँ चाहिँ माता देवी मान्नुहुन्छ होइन,
बुद्धिस्टहरूले चाहिँ देवी
देवी आमाको रूपमा चाहिँ पूजा गर्नुहुन्छ।
मान्नुहुन्छ र हिन्दूहरूले चाहिँ के को रूपमा मान्छ?
हामी हिन्दूहरूले चाहिँ गुप्तेश्वर शिवजी नै भनौँ न होइन, गुप्तेश्वर महादेव भनेको शिवजी हो।
हजुर। यो अनि हलेसीबाट महादेव यहाँ पनि आएर बस्नुभएको भन्ने केही छ?
यसमा मैले सुनेको छु, तर धेरै लामो कथाहरू सुनेको छु, तर यो एकिङ चाहिँ के हो त्यो चाहिँ हामीलाई थाहा छैन। तर के चाहिँ भने अब गुप्तेश्वर महादेव चाहिँ कसरी यहाँ आउनु, हलेसीबाट चाहिँ कसरी आउनुभयो भन्नुहुन्छ भने अब हलेसीमा उहाँहरू मेन्दरवा र शिवजी चाहिँ हलेसीमा चाहिँ अब तपस्या गर्नको, ध्यान गर्नको लागि आउनुभएको थियो अरे। त्यहाँ त्यो राक्षसहरूले चाहिँ त्यहाँ बस्नको लागि त्यहाँ दिएन अरे होइन। त्यही भएको कारणले मेन्दरा चाहिँ यहाँ राख्नुभएको लागि गुप्तेश्वर महादेव शिवजी पनि आउनुभएको साथमा आएर चाहिँ यहाँ मेन्दरा राखेर उहाँ चाहिँ राक्षसलाई चाहिँ साम्य गर्नको लागि उहाँ जानुभएको अरे भनेर चाहिँ भन्नुहुन्छ। त्यही भएर भित्र आकार पनि धेरै छ, त्यहाँ डमरुको आकार छ, घामको, जुनको होइन, गणेशको सुँड, हरेक कुरा भित्र चाहिँ पाउन सक्नुहुन्छ तपाईँ मन्दिरभित्र।
हस्, धन्यवाद।